मत जुटाउन सकेनन्। ओलीले हारे भिन्दै कुरा भयो, तर उनीहरूले नि त हारे होइन।
कसैले पनि जितेन होइन।
पार्लियामेन्टमा त आखिर प्रतिपक्षको पनि त 136 त आएन, दुइटैले हारे।
दुइटैले हारे हो हिजो। ओलीको चाहिँ त्यो बेलादेखिकै स्पष्ट भिजन चाहिँ त्यही गन्तव्य एउटा तय गरेर हिँडेको जस्तो देखिन्छ होइन केपी ओली?
केपी ओलीको चाहिँ एकदम लाइन क्लियरै छ, गन्तव्य एकदम क्लियर छ। अब यी साथीहरू जो अरू छन्, प्रतिपक्ष छन्, जो शेरबहादुरजीको नेतृत्वमा सरकार बनाउने भनेका छन्, अब विकल्पको सरकारको योजना के हो पनि अहिलेसम्म नेपाली जनताले थाहा पाएका छैन। चाहिँ आफैले सरकार बनाएको सरकार ढालेर, वामपन्थी सरकार भन्नेलाई ढालेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँदा भोलि प्रचण्डको क्रेडिबिलिटी के हुने हो, वामपन्थीहरूको बिचमा उनको स्थान के हुने हो? अब त्यो पनि अब उनले वामपन्थी भन्ने ठाउँ पनि सिद्धिन्छ। त्यसकारण उनको जनमत व्यापक रूपमा कोल्याप्स हुने खतरा छ। यो प्रतिपक्ष पार्टीहरू नेपाली जनताको बिचमा साह्रै नराम्रोसँग नाङ्गिन्छ र भोलि केपी ओलीले नै संविधानको धारा 76 को 3 अनुसार लार्जेस्ट पार्टीको नाताले चाहिँ सरकारमा बस्ने र चुनाव गराउने र चाहिँ अन्ततोगत्वा यो संसद 2 वर्ष चल्न नसक्ने र नियमित निर्वाचनमा लान नसक्ने हो भने काङ्ग्रेस र माओवादी केन्द्रको राजनीतिक भविष्य पनि हुँदैन। त माधव नेपालको अवस्था त के छ भने 54को हाम्रो विभाजन भन्दा त कति कमजोर छ, कति कमजोर छ होइन, धेरै धेरै कमजोर नै।
त्योभन्दा कमजोर हो अहिले माधव नेपालहरू।
मैले यहाँ पाएको सूचना अनुसार त अझ हिजो त्यति मान्छे पनि जम्मा भएछन्, के कारणले बसे मलाई एक थरीले यहाँ त्यही भित्रकाले गरे सूचना अनुसार चाहिँ मैले सुने अनुसार माधव नेपालसँग 10-8 जना मान्छेभन्दा बाँकी नबस्ने ठाउँमा पुगिसकेका थिए। यदि चाहिँ राजीनामा गर्ने भए भए त्यही अवस्था आउँथ्यो। माओवादीसँगको चुनावी तालमेल हुँदा जहाँ जहाँ चाहिँ हँसिया हतौडालाई भोट हाल्नु पर्यो त्यहाँका एमालेहरू साह्रै खुसी चाहिँ थिएनन्, हाल्न त हाले। त्यस कारणले अहिले पनि एमालेभित्र चाहिँ के छ भन्नु होला भने त्यो एमाले सूर्य चिन्ह एक ढङ्गको मदन भण्डारी प्रभाव बाँकी नै छ कि त्यो चाहिँ अब उहाँहरू फेरि गएर माओवादीसँग टाँसिने, प्रचण्ड अब माओवादीसँग जाने भने त प्रचण्डको नेतृत्वमा जाने नै हो, त्यो त सोझो कुरा हो नि। माओवादीसँग एकता गर्ने भनेको प्रचण्डलाई नेता मान्ने कुरा हो। माधव नेपालको नेतृत्वमा त एउटै पार्टी बन्नेवाला त छैन। माधव नेपालले बहुदलीय जनवाद मैले भन्छन्, त्यो वास्तवमा झुट कुरा हो। उनले त पेस गरेको त यही जनताको जनवाद हो, पहिला बहुदलीय जनवाद होइन। 49 सालमा उनको विचार
माधव कुमार नेपाल असली रूपमा जनताको बहुदलीय जनवादको पक्षपाती होइन त्यसो भए
होइन, झलनाथ नि होइनन्, माधव नेपाल नि होइन।
होइन। अब
49 सालको पाँचौँ महाधिवेशनमा अलिकति प्रश्न गरिदिउँ, झलनाथजीले त पुस्तकै पनि लेख्नु भएको छ, यो बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भनेर है, स्पष्टै छ र विरोधमै अभियान चलाइहाले।
झलनाथ खनालले त स्पष्ट भन्नु भएकै छ।
अब त्यो केन्द्रीय मिटिङमा जहाँ म आफै पनि छु, त्यहाँ चाहिँ माधव नेपालले आफ्नो विधान पेश गर्दाखेरिमा पार्टीको कार्यक्रम जनताको जनवाद भनेर लिएर आएका थिए। त्यसलाई मदनले चाहिँ नै अस्वीकार गरिसकेपछि ठुलो विवाद भयो। पछि त्यहाँको गुट समीकरण गर्दाखेरिमा जनताको जनवाद भनेर बहुदलीय जनवाद थपेका। जनता बहुदलीय जनवाद पक्षधर होइनन्, केपी ओली र वामदेव हुन्। यो दुईटा चाहिँ को उत्तराधिकारी हुने भन्ने कुरामा हिजो झगडा गर्थे, अनि केपी ओलीले उछिने। त्यसकारण त्यो बहुदलीय जनवादप्रति माधव नेपालको कहिल्यै झुकाव होइन, कुरा गफ मात्रै गरे यिनले।
ए नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कट्टेल हामीसँग हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारणले गर्दाखेरि देशमा धेरै ठुलो वितण्डा मचियो, अझै पनि सकिएको छैन। तपाईँ पनि एउटा त्यो मध्येको पात्र भनौँ न। के छ अहिले राजनीतिलाई कसरी हेरिरहनु भएको छ? यो त अझै सकिएको छैन। हिजो प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, प्राप्त गर्न सक्नु भएन। त्यहाँ कहीँ न कहीँ तपाईँ त जोडिनुहुन्न, तर एउटा कारण कहीँ न कहीँ यसो तपाईँ पनि हुनुहुन्छ यी यावत विषयहरूमा।
होइन, पहिला त तपाईँहरूलाई एउटा के सम्झाउँ भने अब नेपाल कम्युनिस्ट पार्टी मात्रै हौँ हामी, नेकपा चाहिँ होइन होइन है।
ए नेकपा होइन, ए
यो चाहिँ स्पष्ट हुनु पर्यो। त्यो उहाँहरूले नेकपा ब्राकेटमा राखेको हुनाले त्यो नेपाल कम्युनिस्ट पार्टी नै हो, राख्न पाइँदैन भने हो, अदालतले पनि पाइँदैन भन्ने त्यति हो।
कुरा सिद्धो भने तपाईँको पार्टीको नाम चाहिँ पनि नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्न पर्यो।
हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। अब जहाँसम्म अहिलेको राजनीतिक घटनाक्रमको कुरा छ, अब हामीले पहिलेदेखि नै भन्दै पनि आएका हौँ कि दुईटा पार्टीहरू माओवादी केन्द्र र एमालेको जुन एकता भयो, त्यो एकता वास्तवमै कृत्रिम एकता थियो र मूलत विदेशी शक्तिहरूको निर्देशनमा भएको थियो। अहिले तिनै शक्तिहरूले उठाए फेरि यिनलाई एक एक ढङ्गले र फेरि विभाजित गरे। विभाजनमा पनि यिनको आन्तरिक कारण त केही छँदैछ, भइहाल्छ, तर त्यसको मुख्य कारण बाहिरिया शक्तिहरू नै छन्। अब मुख्य इस्यु चाहिँ दुई तिनवटा इस्युहरू हामीलाई लाग्छ। एउटा त दुई दलीय संसदीय अधिनायकवादी प्रणाली देशमा कायम गराउनको लागि पश्चिमा शक्तिहरूले यिनीहरूलाई मिलाएका थिए र भारतीयहरू पनि त्यसमा सहमत थिए। अहिले यो बिचमा उनीहरूको पुरानो पृष्ठभूमि, वामपन्थी पृष्ठभूमि, कम्युनिस्ट आन्दोलनबाट आएका तलको ऱ्याङ्क एन्ड फाइलको दबाब निकै ठुलो छ। अहिले पनि कम्युनिस्ट पार्टी नै हो हाम्रो पार्टी र कम्युनिस्ट आचरण हुनुपर्छ भन्ने व्यापक कार्यकर्ताहरूको पनि दबाब छ। त्यो दबाबका कारणले यिनीहरू दुईटा काममा अगाडि बढ्न बाध्य भए। एउटा नक्सा जुन भारतले सार्वजनिक गर्यो, आफ्नो नक्सा हाम्रो भूभाग समेटेर नेपालका देशभक्तहरू जागे। अब त्यसको दबाब सत्तालाई नै पर्यो, सरकारी पार्टीलाई नै पर्यो, जसले गर्दा उनीहरू पनि बाध्य भएर राष्ट्रवादको नाम जेसुकै लिए पनि देशको अतिक्रमित भूमि समेटेर नक्सा सार्वजनिक गर्न बाध्य भए। त्यसले गर्दा एउटा तागत जसले उनीहरूलाई सहयोग गरेको थियो, इन्डियन तागत, त्यो बिच्क्यो। अब दोस्रो चाहिँ एमसिसी, जुन अहिले पनि बाँकी नै छ। एमसिसी अमेरिकाको एसिया पेसिफिक क्षेत्रको, खास गरी अहिले उसले इन्डो पेसिफिक क्षेत्र भनेको छ, हिन्द प्रशान्त क्षेत्रमा जुन रणनीतिक योजना लिएर चाहिँ अमेरिका आएको छ, त्यसको एउटा अभिन्न अङ्ग हो। र अमेरिका जस्तो महाशक्ति जसले चाहिँ यो क्षेत्रमा चीनलाई घेर्ने एउटा बृहत्तर योजना अन्तर्गत ल्याएको यो काम हो, त्यसलाई इन्कार गर्न बाध्य भए। किनभने नेपालमा अहिले यति ठुलो जनमत तयार भएको छ एमसिसीको विरुद्धमा कि त्यति सजिलै पास गर्न सकेनन्, किनभने तलको कार्यकर्ताको चरित्र वामपन्थी छ। त्यो एमसिसी पास गर्नु भनेको नेपाललाई अमेरिकी क्याम्पमा लगेर जोड्नु हो। अब त्यो जोड्ने कुरालाई चाहिँ नि मन्जुर गरेका छैनन्। त्यसले गर्दा उनीहरूले अनेक कुरा गर्दै
कार्यकर्ताको चाहना एउटा, नेताको चाहना एउटा भन्दा कतिपय कुरा चाहिँ त्यो बृहत चाहना कार्यकर्ताको हुँदा त्यति सजिलै त्यसलाई
नेताको चाहना एउटा नसक्ने, अब दबाब बेसरीसँग बढ्यो, नसक्ने अवस्था भएको हुनाले एमसिसी संसदमा लगेर पास गराउन सकेका छैनन्।
त्यो थेग्न नसक्ने,
त्यसले गर्दा अमेरिका पनि चिडियो र यिनलाई जुन शक्तिले चाहिँ तागतमा पुर्याएको थियो उनीहरू चाहिँ अलिकति अब यिनलाई बलियो बनाएर आफ्नो हितको रक्षा हुँदैन भन्ने निष्कर्षमा पुगेपछि यहाँ झगडा मचाउन थाले। एक एकवटा आन्तरिक कुरा छँदै थियो, त्यसैलाई न्यु बनाएर झगडा मचेर यी अहिले विभाजित भए।
त्यो पहिलेदेखि लफडा हुँदा हुँदै अहिले मैले यहाँसम्म जोड्न खोजेको चाहिँ हामीले अलिकति पुस 5 गते यताको राजनीति अलिअलि जोड्नुपर्छ, किनभने 5 गते प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो, फेरि फागुन 11 गते त्यसलाई पुनर्स्थापना गरिदियो, 23 गते त फेरि यहाँले नेकपा नेपाल कम्युनिस्ट पार्टीको नाम पाउने बित्तिकै माओवादी र एमाले पनि विभाजन भए।
पहिलेदेखिकै छँदै थियो।
अनि त्यो कहीँ न कहीँ फेरि पनि संसद विघटनकै बाटोमा प्रधानमन्त्री जान खोजे जस्तो देखिन्छ। संसद पुनर्स्थापना भएर अहिलेसम्म आउँदा पनि संसदले राम्रोसँग काम त गर्न सकेका छैन। प्रधानमन्त्रीले विश्वासको मत हिजो लिनुभयो, प्राप्त गर्न सक्नु भएन। यसलाई चाहिँ कसरी हेर्ने यो विषयलाई?
होइन, जहाँसम्म संसद विघटनको प्रश्न हो, हामीले पहिल्यै भनेका थियौँ यो चाहिँ नि अब कदम प्रतिगामी कदम हो, तर उनको आन्तरिक कारणले सिर्जित घटनाहरू थियो। अब प्रधानमन्त्रीले मैले सहयोग पाइनँ, त्यसकारण म संसद विघटन गरेर नयाँ जनादेशमा जान्छु भने, तर संविधानका अल्झोले गर्दाखेरिमा त्यो भएन। त्यसपछि उनीहरूको बिचको अन्तर्विरोध बढ्ता चुलियो र त्यही बेलामा चाहिँ अदालतले उनीहरूको पार्टीको नामलाई नै खारेज गरिदिइसकेपछि स्वतः विभाजनको अवस्थामा गए। हुन त अदालतलाई भनेका छन्, अदालतले हाम्रो पार्टी फुटाइदियो भनेर, तर त्यो वास्तवमा साँचो चाहिँ होइन।
हो, त्यो भन्छन्, भन्न छोडेकै छैनन् नि।
साँचो कुरा के हो भने अदालतले त के भनेको थियो भने तपाईँहरूले राखेको नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ कानुन सम्मत भएन, त्यो नेकपा भन्ने नामलाई झिकेर अरू कुनै वैध नाम राखेर मिल्न सक्नुहुन्छ, मिल्नुहोस् भनेकै थियो नि, छँदै थियो नि।
15 दिनको समय अवधि नै सायद दिएको थियो होला। तपाईँले राखेको नाम चाहिँ ऋषि कटेलको नाम हो, तपाईँले सत्ता र शक्तिको भरमा त्यसलाई लुट्नुभयो होइन त।
नाम हो,
आशय भन्न खोजेँ मैले, त्यसको भावार्थ कानुनी भएन, तपाईँहरूको नाम फेरि ल्याउनुहोस् यति भने हो नि सर्वोच्च अदालतले फैसला गरेको त होइन।
आशय भन्नु पर्यो, कानुनी भएन भनौँ न, यति भने त्यति फेरेर लगायो भए त उनीहरूको समस्यै थिएन नि, अदालतले फुटाइदिया हो र। त्यो उनीहरू अब होइन भने तिमीहरू आफ्नो बाटोमा बस्न चाहिँ, नत्र त बिस्कुन हुन्थ्यो नि त। यी नाम खारेज गरिदिएपछि अदालतले त उनीहरूको हितमै काम गरिदियो, तर चाहिँ उनीहरूलाई फुट्न तयारी भए अवस्था थिए, फुटे गए।
त्यो न्यु चाहिएको थियो, न्यु त्यो बन्यो भन्न खोज्छ।
त्यो न्यु मात्रै त्यो बनेको हो, नत्र त्यो अदालतको कारणले फुटेका होइनन्, उनीहरू आफ्नै कारणले फुट्ने ठाउँमा गइहाले।
भोलिपल्टै अरूको नाम लिएर गएर यदि उनीहरूलाई पार्टी एकता चाहिन्थ्यो भने, मन मिलेको थियो भने त ऋषि कटेलले नाम पाउनु र नपाउनुले त केही म्याटरै राख्दैन थियो नि।
केही फरक पर्दैन थियो। अर्को एउटा कुनै नाम पुछर जोडेर गयो भए भइगएको थियो, त्यहाँ त केही फरकैको कुरा थिएन। तर उहाँहरूको त्यो इच्छै फुट्ने थियो, फुटिसकेको थियो, पार्टी चाहिँ एक वर्ष अगाडिदेखि नै फुट्न लागिसकेको थियो।
न त्यो ऋषि कटेलले नाम पाएर फुट्या हो, न अदालतले फुटाइदिएको थियो।
होइन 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 होइन, आफ्नै सुरमा फुटेका यी।
उयो अब एउटा
त्यस भएको हुनाले चाहिँ अलिकति सजिलो बनाइदियो, फुट्नलाई सजिलो बनाइदियो।
सजिलो चाहिँ बनाइदिया हो अदालतले,
विशेष गरी अझ ओली पक्षलाई चाहिँ धेरै सजिलो बनाइदियो।
चर्किया थियो फुटाइदियो भनौँ न।
ओली चाहिँ नि आफ्नो कमिटीमा अल्पमतमा छन् भन्थे र प्रचण्ड र माधव नेपालहरू चाहिँ नि हामी बहुमतमा छौँ भनेर पार्टी हामी कब्जा गर्छौँ भनेर बसिरहेको बेलामा अब यो पार्टी चाहिँ आफ्नो बाटोमा लाग्न सक्छौ भनेपछि ओली सरक्कै आफ्नो एमाले लिएर गइहाले।
कहिलेकाहीँ न्यु सानै भयो नि त्यसले ल्याउने परिणाम चाहिँ बडा ठुलो हुँदो रहेछ होइन।
त्यसले एउटा परिणाम चाहिँ भयङ्कर ठुलो ल्यायो नेपालको राजनीतिक घटनाक्रममा, यसले ठुलो घटनाक्रम ल्यायो। केवल यो सत्तामा मात्रै ल्याएको छैन, यसले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा चाहिँ यो जो दक्षिणपन्थी विसर्जनवादी केन्द्र बलियो भएको थियो नि, छेद विच्छेदै भयो वास्तवमा। प्रचण्डका पार्टी पनि फुटेर कोही चाहिँ यता आए होइन, कोही अहिले चाहिँ एमाले फुट्दैछ होइन,
होइन, त्यसै कारणले हेर्दाखेरिलाई सामान्य कुरा हो। यदि मनै मिलेको बेला थियो भने भोलिपल्ट जान्थ्यो, अर्को नाम राख्थ्यो, खेल सिद्धिन्थ्यो।
सकिन्थ्यो,
अवस्था यस्तो आइदियो कि त्यति एउटा न्यु हुँदा पनि छिन्न भिन्न को कथा राजनीतिले नै नयाँ कोर्स लियो नि।
छिन्न भिन्न भए,
त्यसपछि त
नयाँ कोर्स लियो। अब अहिलेको जहाँसम्म प्रश्न हो, हिजो अब केपी ओलीले विश्वासको मत प्राप्त गरेनन् र उनको उद्देश्य क्लियर देखियो। उनको उद्देश्य चाहिँ स्पष्ट के देखियो भने यो 2-3 महिनामा हामी जो संसदीय व्यवस्थाका विरोधीहरू हौँ, हामी यो व्यवस्थाको पक्षमा छैनौँ, हिजो हामीले यो चुनावमा भाग लिएका पनि होइनौँ, होइन, हामी यसलाई चाहिँ नै विस्थापित गरेर जनताको गणतन्त्र स्थापित गर्नुपर्छ भन्ने अभियान आफ्नो ढङ्गले चलाइरहेकै छौँ र त्यसैको लागि रणनीतिक मोर्चा बनाएका छौँ।
तपाईँहरू त संसदीय व्यवस्थाकै विरोधी,
त्यसैको लागि हामी विप्लव वैद्य हामीहरू मिलेर एउटा जनसङ्घर्षको वातावरण तयार गर्न लागिरहेछौँ। त यही कोभिडले बेला बेला चाहिँ काम गर्न दिँदैन, अप्ठ्यारो बनाएको चाहिँ छ, तर हामी त्यो काममा लागिरहेछौँ। त्यस कारण यसमा हाम्रो खासै लिन दिने ठुलो कुरा भएन। तर पनि अब देशको
तर व्यवस्थाभित्रको अवस्थाका कुरा त गर्नु पर्यो नि अहिले।
राजनीतिक घटनाक्रम त ठुलै भयो यो।
बो बो
अब यसो हेर्दा के देखिन्छ भने केपी ओली आफ्नो एजेन्डामा प्रष्ट छ कि यो संसद विघटन गर्ने र नयाँ जनादेशमा जाने, चुनाव जितेर फेरि प्रधानमन्त्री हुने। केपी ओलीको चाहिँ एजेन्डा त्यो देखियो। अब यता प्रतिपक्षीहरूको एजेन्डा केही पनि देखिएन। संसद पुनर्स्थापना भएको 23 गते संसद बोलाइसकेपछि यो काम त 24 गते हुनुपर्थ्यो हैन। त्यत्रो संसदको पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा त्यत्रो ठुलो आन्दोलन गर्ने माओवादी केन्द्र, काङ्ग्रेस अनि यो के जनता समाजवादी पार्टीहरूले आफ्नो एजेन्डा प्रष्ट भएको भए त भोलिपल्ट नै केपी ओलीलाई 24 गते चाहिँ बिदा गरिसक्नु पर्थ्यो। अब उनीहरूसँग आफ्नो प्रष्ट एजेन्डा रहन्छ भन्ने कुरा देखियो। र अहिले पनि हिजो पनि अब बहुमत जुटाउन सकेनन्। ओलीले हारे भिन्दै कुरा भयो, तर उनीहरूले नि त हारे होइन।
कसैले पनि जितेन होइन,
पार्लियामेन्टमा त आखिर प्रतिपक्षको पनि त 136 त आएन, दुइटैले हारे।
दुइटैले हारे हो हिजो।
ओलीले हार्दा सरकार प्रधानमन्त्री चाहिँ काम चलाउमा गए। अब उनीहरूले चाहिँ सरकार बनाउन सक्ने हो कि नसक्ने हो ठाउँमा पुगे। तर अहिले पनि के देखिन्छ भने ओलीको चाहिँ ट्रेन जसरी तसरी प्रतिपक्षलाई चाहिँ सरकार बनाउन नसक्ने वातावरण तयार गर्ने र तिनको सरकार आफै बन्ने हैन। 76-3 अनुसार लार्जेस्ट पार्टीको नाताले चाहिँ संसदीय दलको नेताको हैसियतले आफू बन्ने र 30 दिनभित्रमा फेरि विश्वासको मत नपाएपछि पार्लियामेन्ट विघटन गरेर मङ्सिरमा चुनाव गराउने।
केपी ओलीको चाहिँ त्यो बेलादेखिकै स्पष्ट भिजन चाहिँ त्यही गन्तव्य एउटा तय गरेर हिँडेको जस्तो देखिन्छ होइन केपी ओली?
केपी ओलीको चाहिँ एकदम लाइन क्लियरै छ, गन्तव्य एकदम क्लियर छ। अब यी साथीहरू जो अरू छन्, प्रतिपक्ष छन्, जो शेरबहादुरजीको नेतृत्वमा सरकार बनाउने भनेका छन्, अब विकल्पको सरकारको योजना के हो पनि अहिलेसम्म नेपाली जनताले थाहा पाएका छैनन् हैन। के गर्ने हो, सरकार बनाउने भनेका छन्, सरकार बनाएर के गर्ने हो?
खालि सरकार बनाउने मात्रै भन्छन् उनीहरू,
अब 2 वर्षसम्म संसद चलाउने हो कि अर्ली इलेक्सनमा जाने हो कि एमसिसी पास गर्ने हो कि?
एमसिसी पास गर्ने हो कि नगर्ने हो कि?
अहिले यत्रो ठुलो चाहिँ कोभिडको चाहिँ प्रब्लम छ, यसलाई कसरी हल गर्ने हो, हामी यसरी हल गर्छौँ भनेर जनतालाई भनेका पनि छैनन्। अब यिनका कुरा मिल्ने हो कि होइन? अब शेरबहादुरजी एमसिसी पास नगर्ने शर्तमा प्रचण्डहरूसँग मिल्न तयारै छैनन् भन्ने चाहिँ सार्वजनिक भइरहेछ। अब प्रचण्डले पनि एमसिसी पास गर्न त तयारै भएको छन् क्यारे, तर एमसिसी पास गर्ने ठाउँमा गयो भने फेरि चाहिँ प्रचण्डको पार्टी फुट्छ, त्यो पनि देखिया छ। त्यहाँभित्र ठुलो चाहिँ जनमत एमसिसीको विरुद्धमा छ। त्यस भएकाले उनी एमसिसी पास गरेर शेरबहादुरसँग मिल्न सक्ने अवस्थामा पनि छैनन्। एमसिसी पास नगरिकन शेरबहादुर चाहिँ नि सरकार बनाउन तयार नभएर यिनताकासम्म बसेका पनि हुन्।
हो, अब कुरै कुरामा एक दिन प्रचण्डले के भन्यो भने अब चाहिँ बिरबलको खिचडी पाक्ला जस्तो छ भन्थ्यो क्या एक दिन। अब केपी ओलीलाई अविश्वासको प्रस्ताव ल्याउनलाई पुग्ने भयो भन्न खोज्या होला। तपाईँले भन्नुभयो यदि साँच्चै उनीहरूसँग भिजन थियो, वैकल्पिक सरकार बनाउन सक्ने तागत थियो भने 23 गते संसद बसेको छ, यतिका समय भइसक्यो, त्यो भ्यागुताको धार्नी पनि पुगेन, बिरबलको खिचडी पनि पाकेन, अनि के भएको यो प्रतिपक्षमा चाहिँ त्यस्तो एउटा दूरदर्शिता नभएको कि उनीहरूको मन नमिलेको कि साँच्चीकै वस्तुस्थिति नै त्यस्तो छ र कि
होइन, मन पनि मिलेको छैन। हेर्नुहोस्, अब शेरबहादुर र प्रचण्ड बिचको सम्बन्ध भनेको पनि हिजो शेरबहादुरकै नेतृत्वमा प्रधानमन्त्री शेरबहादुर हुँदैमा त्यही सरकारमा बस्दा बस्दै प्रचण्डहरूले शेरबहादुरलाई थाहा पत्तै नदिइकन एमालेसँग चुनावी तालमेल गरे नि त।
गरे?
त्यसकारण शेरबहादुरले पनि प्रचण्डहरूलाई 100% विश्वास गर्न सक्ने ठाउँ छैन। अब प्रचण्डहरूलाई पनि समस्या कहाँनिर छ भने एक त आफूलाई वामपन्थी पृष्ठभूमि बनाएका भन्न पर्यो। अब वामपन्थी पृष्ठभूमि भएको भनेर पार्टी एकता गरेका एमालेसँग होइन, थियो थिएन उनले जानुन्, उनीहरूको विश्लेषण मैले बताएको। अब आफैले चुनावमा सहकार्य गरेको र चाहिँ आफैले सरकार बनाएको सरकार ढालेर वामपन्थी सरकार भन्नेलाई ढालेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँदा भोलि प्रचण्डको क्रेडिबिलिटी के हुने हो?
वामपन्थीहरूको बिचमा उनको स्थान के हुने हो? अब त्यो पनि अब उनले वामपन्थी भन्ने ठाउँ पनि सिद्धिन्छ। त्यसकारण उनको जनमत व्यापक रूपमा कोल्याप्स हुने खतरा छ एकातिर। अर्कोतिर अब मैले अघि पनि भने एमसिसी छ, जुन एमसिसी चाहिँ पास नगरे शेरबहादुर नमान्ने, अब पास गर्दा फेरिमा प्रचण्डको पार्टीमा ठुलो चाहिँ नै सङ्कट आइपर्ने, त्यो पनि छ।
खालि एउटा कुरा चाहिँ केपी ओलीलाई जसरी भए पनि हटाउनु पर्छ भन्ने चाहिँ प्रचण्डलाई छ, तर केपी ओलीलाई हटाउँदै गर्दाखेरि उनी स्वयंले भोग्नुपर्ने दुष्परिणाम पनि छ सँगै
त्यही हटाउने मात्रै कुरा भयो, स्वयं बेसरी छ। केपी ओलीले भोग्नु पर्ने भन्दा धेरै छ प्रचण्डको लागि।
प्रचण्डको लागि। त्यसरी हेर्दाखेरि
त्यसकारण अब तेस्रो पक्ष छ जो चाहिँ नभइकन सरकार बन्दै बन्दैन, त्यो जनता पार्टी राष्ट्रिय।
ऊ एक छु भन्दै भन्दैन,
अब ऊ एक छु भन्दैन र हिजै सदनमा पनि देखिहाल्नुभयो, दुईटाले दुई थरी कुरा गरे, दुई ठाउँ भोट हाले।
देखियो, स्पष्ट देखियो
अब महन्त ठाकुरजीले चाहिँ हामी तपाईँलाई सरकार बनाउन सहयोग गर्दैनौँ भनेर सिधै भनेका छन्। अब यदि त्यो प्लस भएन भने त सरकार पनि बन्दैन। अब अहिले सरकार जोडेर बनाउन सकेनन् भने यो प्रतिपक्ष पार्टीहरू नेपाली जनताको बिचमा साह्रै नराम्रोसँग नाङ्गिन्छ र भोलि केपी ओलीले नै संविधानको धारा 76(3) अनुसार लार्जेस्ट पार्टीको नाताले चाहिँ सरकारमा बस्ने र चुनाव गराउने र चाहिँ अन्ततोगत्वा यो संसद 2 वर्ष चल्न नसक्ने र नियमित निर्वाचनमा लान नसक्ने हो भने काङ्ग्रेस र माओवादी केन्द्रको राजनीतिक भविष्य पनि हुँदैन। अब त्यसो भएको हुनाले चाहिँ एउटा नयाँ सङ्कट छ र चाहिँ त्यो राष्ट्रिय जनता पार्टी चाहिँ जो समाजवादी जनता पार्टी छ त्यो चाहिँ एक हुने सम्भावना पनि धेरै कम छ। अब ऊ एक
होइन। निकै उफ्री पाफ्री गरे केपी ओलीले राजीनामा देऊ, हामी अर्को सरकार बनाउँछौँ, वैकल्पिक सरकार बन्न सक्ने अवस्था हुँदा हुँदै संसद किन विघटन गरेको, उहाँहरूको तर्क त्यो थियो नि त।
त्यो
उहाँहरूको तर्क वैकल्पिक सरकार बन्न सक्ने ठाउँ छ, त्यसो हुँदा हुँदै केपी ओलीले असंवैधानिक तरिकाले गरे, विघटन गरे भन्थे। तर सरकार बनाउन सकेनन् भने त फेरि त्यो तर्कले काम गर्दैन नि त अहिले, होइन?
गरेन, पुष्टि हुँदैन। मैले अघि भनिहालेँ नि, यदि यो संसदलाई 2 वर्षसम्म बिजनेस दिएर नियमित प्रक्रियामा नियमित ठाउँमा लगेर चुनाव गराउन सक्दैनन् भने माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले नेपाली जनताको अगाडि जे भनेको छ नि अब त्यसलाई जनताले स्वीकार गर्दैन। उनीहरूले अनिवार्य रूपमा 2 वर्ष यो संसद चलाउनुपर्छ र चाहिँ 2 वर्षपछिको नियमित निर्वाचनमा देशलाई लैजान सक्नुपर्छ। यदि चाहिँ संसद पुनर्स्थापना उनीहरूको मुख्य एजेन्डा हो र चाहिँ हामी मिलेर वैकल्पिक सरकार दिन सक्ने अवस्था थियो, त्यस्तो अवस्थामा चाहिँ प्रतिगामी काम गर्यो भन्ने हो भने त्यो
प्रतिगमनकारी भनेका छन् उनीहरूले संसद विघटन भएका कारणले गर्दाखेरि।
चाहिँ सरकार दिन सक्नुपर्छ। यदि दिन सकेनन् र चाहिँ भोलि फेरि 76-3 मै चाहिँ केपी ओलीको सरकार बन्यो भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको संसदीय पोलिटिक्समा चाहिँ निकै ठुलो घाटा लाग्छ, त्यो चाहिँ देखिन्छ।
उनीहरूले जे जे भने, प्रतिगमनकारी भने, प्रतिगामी भने, यसो भने, उसो भने भनेको संसद विघटन गरेका कारणले गर्दा भने भनेको वैकल्पिक सरकार दिन सकिन्छ भन्ने आधारमा ती कुराहरू भने नि। र अब सरकार बनाउन सकेनन् काङ्ग्रेस र माओवादीले भने यतिखेर उनीहरूको संसदीय राजनीति कोल्याप्स हुन सक्छ होइन त।
भने कमजोर भएर जान्छ, किनभने जनताले पत्याउने त ठाउँ भएन नि त। ओलीले संसद विघटन गरेको विरुद्धमा जनताले आवाज उठायो, नागरिक समाजले उठायो, सबैले त उठाए, अदालतले समेत त्यसलाई चाहिँ नि ठिक भएन भन्यो। अब जसले चाहिँ नि त्यो आवाज उठाए तिनले त त्यो संसदलाई सुचारू गर्न पर्यो त, नत्र त ओलीको विश्लेषण सही साबित हुन्छ त। त्यस कारणले
अनि प्रतिगामी हो कि अग्रगामी हो भन्ने कुरा त्यहाँ देखिएला होइन त।
त्यहाँबाट थाहा हुन्छ। त्यसो भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ अवस्था पनि बहुत खतरनाक छ। काङ्ग्रेसलाई प्रचण्डहरूसँग मिल्दा हुने घाटा काङ्ग्रेसलाई पनि घाटा हुने सम्भावना छ, किनभने हिजो पनि धोका भयो होइन। कतिपय ठाउँमा चाहिँ हिजो जस्तो भरतपुर जस्तो ठाउँमा काङ्ग्रेसीहरूको गढ भएको ठाउँमा चाहिँ छोड्दाफेरिमा जो नोक्सान भयो र निर्वाचनमा काङ्ग्रेसले जे परिणाम बेहोर्यो, अब भोलि पनि प्रचण्डहरूसँग मिल्दाफेरिमा काङ्ग्रेसलाई त्यो घाटा हुने सम्भावना धेरै छ। त्यस कारणले त्यो शेरबहादुरले त्यो चाहिँ आँकडा गरेर धेरै समयसम्म खामोस बसेका चाहिँ देखिन्छ। अब दोस्रो पक्ष प्रचण्डलाई यो एमसिसी र काङ्ग्रेससँगको गठबन्धन, भोलि त चुनावमा त गठबन्धन गरेर जान त यिनीहरूलाई निकै कठिन छ, किनभने काङ्ग्रेसले माओवादीलाई एमाले जस्तो त्यस्तो 40% 30% सिट दिनेवाला त छैन। दुई चार ठाउँमा पाँच सात ठाउँमा उठ भाइ भन्ने भन्दा बाहेक त उसले धेरै कुरा गर्दैन, किनभने तपाईँ हामी सबैलाई थाहा छ काङ्ग्रेसमा चुनाव आएपछि टिकटको लागि आफ्नै भित्र त मारामार हुन्छ, अर्कालाई दिने भन्ने कुरा त हुँदै हुँदैन।
त्यहाँबाट निकालेर अर्कालाई दिने कुरा त धेरै गाह्रो कुरा। त्यहाँमाथि व्यवहार त पनि त्यो गठबन्धन त असफल एक किसिमले भयो नि होइन, किनभने नेपाली काङ्ग्रेसको मान्छेले गएर हँसिया हतौडामा भोट हाल्नु पर्दा या माओवादीले नै गएर रुखमा भोट हाल्नु पर्दा त उनीहरूलाई त त्यो त धेरै नै धेरै ठुलो पीडाको कुरा हुँदो रहेछ नि।
त्यो धेरै पीडा छ, धेरै धेरै पीडा हुन्छ। हिजो एमालेका मान्छेहरूले हँसिया हतौडामा भोट हाल्दा त पीडा महसुस गरे होइन, तैपनि वामपन्थी भनेर अलिकति खुसी साथ मिले,
हो। अनि किन एउटा कुरा त थियो नि त, बृहत वाम एकता, वामपन्थीको सरकार, कम्युनिस्ट पार्टी भन्ने एउटा लेपन लाउनलाई भयो नि केही चिज त थियो नि त त्यहाँ।
त्यसको नाममा मिले। अब काङ्ग्रेसलाई गएर भोट हाल्न त, काङ्ग्रेसलाई गएर भोट हाल्न त त्यो चाहिँ माओवादी केन्द्रका तलका मतदाताहरूलाई त मन मान्दैन। फेरि काङ्ग्रेससँग तल तलसम्म पनि तीव्र अन्तर्विरोध कैयौँ कुराहरूमा छन्। जस्तो भन्नुहोस् न, अहिले तपाईँ त्यहाँ देखिरहनु भएको छ गण्डकीमा जनमोर्चाका चाहिँ राष्ट्रिय जनमोर्चाका यो चित्रबहादुर केसीका सांसदहरू काङ्ग्रेसलाई नेतृत्वमा सरकारमा लैजान नमानेर बसिरहेछ। किनभने उनीहरूको बागलुङका मान्छे परे, बागलुङमा काङ्ग्रेस र चाहिँ जनमोर्चाको बिचमा विगतदेखि यति धेरै तिक्तता छ, कुटाकुट छ, हानाहान छ, एउटाले अर्कालाई चाहिँ थुनाथुन छ। अब त्यही ठाउँ गएर काङ्ग्रेसलाई भोट हाल भन्दाखेरि उनीहरूले भोट हाल्न सकिरहेको छैन,
केन्द्रले एउटा निर्देशन दिँदाखेरि पनि उनीहरूले सकेका छैनन्, किनभने भोलि त फेरि चुनावमा वामपन्थीसँगै मिल्नु पर्ला, एमालेसँगै मिल्नु पर्ला।
उनीहरूले सकेका छैन। किनभने एमालेसँग नमिले चुनाव जितिँदै जितिँदैन। पहिले पनि परिणाम त्यही देखिन्छ बागलुङको, जब एमाले र चाहिँ जनमोर्चा मिल्छ सबै जित्छन्, जब मिल्दैनन् सबै हार्छन्। त्यस्तो अवस्थामा अब गएर चाहिँ जो चाहिँ आफ्नो मुख्य प्रतिद्वन्द्वी हो त्यसैलाई सरकारमा राखिदिएपछि त्यहाँ त जनमोर्चाको त पत्ता साफ हुन्छ। अब त्यसो भएको हुनाले त्यहाँ चाहिँ सरकार बनाउनलाई सहयोग गर्न सकिरहेको छैन। त्यही कुरा देशको अधिकांश ठाउँमा माओवादी केन्द्र र काङ्ग्रेसको बिचमा पनि लागू हुन्छ। त्यस कारणले भोलिको चुनाव पनि यिनीहरूलाई सँगै मिलेर हिँड्न सक्ने सम्भावना पनि छैन। अब जम्मा जम्मी एउटा कुरा चाहिँ के हो भने केपी ओलीको जो अधिनायकवादी चरित्र थियो, केपी ओलीले जसरी यिनलाई समेत पेलेर गएको थियो नि, त्यसबाट मुक्ति पाउने मात्रै उनीहरूको एउटा बाटो भयो।
खालि अहिले केपी ओलीलाई जसरी भए पनि हामीले हटायौँ भनेर देखाउन र एउटा क्षणिक रूपमा आनन्द लिनलाई त मिल्ला, तर दीर्घकालीन रूपमा काङ्ग्रेस र माओवादीको सम्बन्ध टिक्न व्यवहारिक छैन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
त्यसो भए
यदि चाहिँ प्रचण्डजी त्यही ढङ्गले काङ्ग्रेसीकरण भएर गयो भने उनको राजनीतिक भविष्य पनि केही नि बाँकी नै बस्दैन,
अनि अब नगए चाहिँ बाँकी बस्छ,
नगए नि बस्दैन। प्रचण्डजीहरूलाई अब धेरै कठिन छ, किनभने अब धेरै मान्छेहरूले छोडे। यसपटक पनि जस्तो भनौँ न पार्टी एकता गरे, त्यो गठबन्धन चुनावी गठबन्धन गर्दा त केही सिट त बढी ल्याए, उनी आफैले पनि जिते, नत्र जित्दैन थिए। त संसदमा आफ्नो उपस्थिति त तयार गरे, तर एकतापछिको परिणाम तपाईँले अहिले छुट्टिँदाको परिणाम हेर्नुभयो भने त उनको हस्ती हस्ती गए त, बादल, टोपबहादुर होइन, अर्को प्रभु शाहहरू जस्ता मान्छेहरू त गए त, उनीहरू जनमत भएकै मान्छेहरू हुन् नि त्यो पार्टीभित्र। तिनका मुख्य नेताहरू नै गए। तर एमालेको तपाईँ याद गर्नुहोस्, एकजना पनि अहिलेसम्म माओवादीमा गएको छैन,
अब जान्छ कि जस्तो देखिन्छ नि त।
अबै पनि जाँदैन। तपाईँ हेरिरहनु होला, यो माधव नेपालहरूले यदि चाहिँ माओवादीमा जाने भए माधव नेपालहरू भने एमालेको देशभरका उनलाई साथ दिएका पङ्क्तिका मान्छेहरू, तलका पङ्क्तिका मान्छेहरू कोही पनि बाँकी बस्दैन, अधिकांश सबै एमालेमा फर्कन्छ। त्यो छुट्टै पार्टी बनाएर तालमेल सालमेल गरेर जाने कुरा गरे भने चाहिँ रहन सक्लान्। माधव नेपाल चाहिँ सरक्क लाएर यो टिम चाहिँ माओवादी केन्द्रमा गयो भने
माओवादीमा नजाने, माओवादी र माधव नेपालका मान्छेहरू मिलेर नयाँ पार्टी बनायो भने कि त्यसलाई पनि माओवादी नै भनेर बुझ्छन् जनताले?
खै त्यो पनि सम्भावना म देखिरहेको छैन। बुझ्छन् त्यो मान्छेहरूले, यसरी गएर माओवादीसँग गएर टाँसिन थाल्ने हो भनेदेखि त्यहाँ तलको कार्यकर्ताहरू रहँदैनन्। जस्तो हामीहरूकै एउटा अनुभव के छ भन्नु होला भने, म विगतमा हामी त एमाले हो होइन, 54 सालमा हामीले पार्टीमा विद्रोह गऱ्यौँ वामदेवको नेतृत्वमा। पछि सरकारमा जान हुँदैन भन्दा भन्दै चाहिँ नि वामदेवजीको हठले गिरिजा सरकारमा गए। त्यो सरकारमा जाने बित्तिकै काङ्ग्रेससँग मिल्यो भनेर एमालेका तलका, हाम्रो मालेमा बसेका तलका कैयौँ कार्यकर्ताहरूले चाहिँ पार्टी छोडेर एमालेमै फर्के। त्यो काङ्ग्रेससँग सरकारमा जाने बित्तिकै फर्के, किनभने त्यही काङ्ग्रेससँग मिलेर सरकारमा जानु छ र त्यही राष्ट्रघाती शक्तिहरूसँग नै मिल्नु छ भने के को लागि पार्टी फुटाउनु परेको थियो भनेर मान्छेहरूले चाहिँ पटक्क अस्वीकार गरेर सबै चाहिँ। त माधव नेपालको अवस्था त के छ भने 54को हाम्रो विभाजनभन्दा त कति कमजोर छ, कति कमजोर छ होइन, धेरै धेरै कमजोर नै।
त्योभन्दा कमजोर हो अहिले माधव नेपालहरू।
हामी त त्यो बेला 45% सांसद थिए, केन्द्रीय समितिको 40% भन्दा बढी थियो, स्थानीय निकायमा साँच्चैभन्दा बहुमत थियो। त्यत्रो तागतसँग फुट्दा त काङ्ग्रेससँग सरकारमा जाने बित्तिकै साथीहरू सबैले चाहिँ तलकाले त्यही काङ्ग्रेससँग मिल्नु थियो भने किन पार्टी फुटाएको भनेर सुरुकै लाएर फर्केर गएर त्यो गाई जात्रा बनाइदिएपछि
अनि के हो यो एमाले भन्ने पार्टीको त्यो एउटा शक्ति भन्ने कि विशेषता भन्ने कि यो कार्यकर्ता तहको क्या त्यो चिन्हप्रति पनि एक खालको लगाव छ, विचारका पनि कुरा हुन् कि या के हो कसो हो?
होइन। एमालेको यसो हो कि
अब तपाईँ त एमाले बनाएको मान्छे,
एमालेको कुरा के भन्नु होला भने एमाले वास्तवमा व्यवस्थित सङ्गठन भएको पार्टी हो। अहिले माओवादीसँग एकता गरेपछि मात्रै यसको तलको सङ्गठनात्मक संरचना गडबड भयो, धेरै नै गडबड भयो।
अलिअलि गडबडी भएको,
किनभने 2-3 वर्ष त उनीहरूले काम गर्नै पाएन।
त्यहाँ माओवादी छिरो
माओवादी छिर्यो, सङ्गठन छैन, केही छैन, जिम्मेवारी छैन, कार्यकर्ताहरू सडकमा हिँडे। त एउटा आफ्नो विश्वास बनाएर लगनशील भएकै मान्छेहरू तल कार्यकर्ताले बनाएको पार्टी हो कि एमाले। एमाले चाहिँ नेताको आशीर्वादभन्दा तल कार्यकर्ताको एउटा विश्वासमा बनाएको पार्टी हुनाले त्यहाँ अडिरहन्छन्। भयो धेरै वर्षदेखि सूर्य चिन्हमा भोट हाले बानी परिसक्यो, अनि आफ्नो पार्टी भनेर हिँडिरह बानी परिसक्यो। त्यसकारण उनीहरू यताउता लाग्ने कुरालाई सितिमिति मानिरहेका छैनन्। अहिले पनि माओवादीसँगको चुनावी तालमेल हुँदा जहाँ जहाँ चाहिँ हँसिया हतौडालाई भोट हाल्नु पर्यो त्यहाँका एमालेहरू साह्रै खुसी चाहिँ थिएनन्, हाल्न त हाले। त्यस कारणले अहिले पनि एमालेभित्र चाहिँ के छ भन्नु होला भने त्यो एमाले सूर्य चिन्ह एक ढङ्गको मदन भण्डारी प्रभाव बाँकी नै छ कि। त्यसले गर्दाफेरिमा ती सबै कुरालाई छोडेर चाहिँ सुरुक्क निस्केर जाने कुरा धेरैलाई कठिन छ। अब माधवजीहरू हामीले पनि त्यो बेहोर्यौँ। माधवहरूभन्दा चाहिँ वामदेवजीहरू हामीहरूको चाहिँ विभाजन धेरै ठुलो थियो, मैले अघि भनिहालेँ। आखिर त हामी कमजोर भयौँ। हामी वामदेवजी पार्टी चलाउनै नसक्ने अवस्थामा पुगेपछि ती आत्मसमर्पण गर्न पुगे। अहिले त माधवहरूको अवस्था त्यस्तो हुँदै होइन, धेरै कमजोर अवस्था छ।
त्योभन्दा पनि धेरै कमजोर हो होइन माधव नेपाल।
त्यसो भए यो टुप्पाका नेताहरू केही हेरेर मात्रै हुँदैन। त्यसले गर्दा फेरिमा यदि चाहिँ अब उहाँहरू फेरि गएर माओवादीसँग टाँसिने, प्रचण्ड अब माओवादीसँग जाने भने त प्रचण्डको नेतृत्वमा जाने नै हो, त्यो त सोझो कुरा हो नि। माओवादीसँग एकता गर्ने भनेको प्रचण्डलाई नेता मान्ने कुरा हो। माधव नेपालको नेतृत्वमा त एउटै पार्टी बन्नेवाला त छैन। अब त्यसो भएपछि चाहिँ अब प्रचण्डलाई नेतृत्वमा मान्ने भन्ने बित्तिकै एमाले भित्रको एउटा ठुलो पङ्क्ति चाहिँ फेरि त्यहाँ भएको पनि यतै फर्केर आउँछ।
चाहे नाम जेसुकै राखुन्, माओवादी हटाएर जेसुकै नाम राखुन्, प्रचण्ड त्यहाँनिर नेता हुने बित्तिकै एमालेबाट गएका मान्छे एमालेमा फर्किन्छन्।
जेसुकै नाम राखे पनि ती फर्किहाल्छ, हुने बित्तिकै फर्किहाल्छ। अब केपी ओलीको नेतृत्व स्थापित भएकै तपाईँलाई अलिकति प्रसङ्ग कोट्याइहाल्नुभयो भनौँ, केपी ओली वास्तवमा नेता भइहाल्ने ठाउँमा थिएन। अब तिन चारवटा कारणले बने के मदन भण्डारी मरेपछि मदन भण्डारीको उत्तराधिकारी हुँ भन्नलाई गौरव साथ निस्कियो उनी। माधवहरूले त्यो कुरा सकेनन् नि त, हामी हुँ भन्न सकेनन्, किनभने मदनको पक्षधर मान्छे होइनन् यिनीहरू, झलनाथ माधवहरू, अनि केपी वैचारिक रूपमा नि होइनन्।
ए
अहिले त त्यो त्यहाँ बसेर खानेकुरा गरेका माधव नेपालले बहुदलीय जनवाद मैले भन्छन्, त्यो वास्तवमा झुट कुरा हो। उनले त पेश गरेको त यही जनताको जनवाद हो। पहिला बहुदलीय जनवाद होइन 49 सालमा उनको विचार
माधव कुमार नेपाल असली रूपमा जनताको बहुदलीय जनवादको पक्षपाती होइन त्यसो भए
होइन होइन होइन, झलनाथ नि होइनन्, माधव नेपाल नि होइन, होइन होइन नि त।
होइन। अब यो तपाईँले फेरि नयाँ कुरा ल्याउनु भयो है, किनभने यहाँ
अब म त्यहीँ बसेर थाहा पाएको छु नि त, किन भन्नु होला भने 49 सालको पाँचौँ महाधिवेशनमा अलिकति प्रश्न गरिदिउँ, झलनाथजीले त पुस्तकै पनि लेख्नु भएको छ, यो बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भनेर, होइन, स्पष्टै छ र विरोधमै अभियान चलाइहाले।
झलनाथ खनालले त स्पष्ट भन्नु भएकै छ।
अब त्यो केन्द्रीय मिटिङमा जहाँ म आफै पनि छु, त्यहाँ चाहिँ माधव नेपालले आफ्नो विधान पेश गर्दाखेरिमा पार्टीको कार्यक्रम जनताको जनवाद भनेर लिएर आएका थिए। त्यसलाई मदनले चाहिँ नै अस्वीकार गरिसकेपछि ठुलो विवाद भयो। पछि त्यहाँको गुट समीकरण गर्दाखेरिमा जनताको जनवाद भनेर बहुदलीय जनवाद थपेका, पहिला बहुदलीय जनवाद मात्रै थियो त, त्यसकारण त्यो बहुदलीय जनवादप्रति माधव नेपालको कहिल्यै झुकाव होइन, कुरा गफ मात्रै गरे यिनले।
ए ए
त चाहिँ पनि अब अर्को विकल्प नभएको हुनाले उनलाई नेता मानेर हिँडे। तर असली बहुदलीय जनवादीवाला भनेका चाहिँ यो केपी र वामदेवै हो। कुरा बुझ्नु नि त। वामदेव त यतिसम्म भन्छन् कि बहुदलीय जनवाद त नेपाल देशमा मात्रै हो र पृथ्वीमा मात्रै हो र अन्तरिक्षमा पनि लागु हुन्छ भन्छन्, होइन, भन्थे।
भन्थे भन्थे।
उनी त्यो टाइपका मान्छे माले भए बेला उनको र हाम्रो बिचमा यही कुरा पर्थ्यो, हामी बहुदलीय जनवाद मिल्काउने, उनी राख्ने, त्यसमा परिरहँदा यहाँ मात्रै हो अन्तरिक्षमा पनि चाहिँ नि लागु हुन्छ भन्थे। म भन्थेँ तपाईँको मान्छे बस्दैन त्यहाँ, त्यहाँ लागु हुन्छन्, मान्छे बस्ने ठाउँ तपाईँ बहुदलीय जनवाद लागु हुँदैन भनेर हामी बहस गर्थ्यौँ। त्यस कारण त्यो वामदेव र चाहिँ केपी ओली नै मदन भण्डारीका वैचारिक उत्तराधिकारी हुन्, होइन?
ओ अब यहाँ है त स्पष्ट गरौँ। अब यहाँ खालि अहिले त के कसो तरिकाले झगडा परेको छ, केपीले यसो गरे उसो गरे पेले भन्ने जस्ता मात्र कुरा गरिन्छ, तर यसलाई वैचारिक दृष्टिकोणले पनि यदि हेर्ने हो भने पहिलेदेखि नै जनताको बहुदलीय जनवाद माधव नेपालहरूलाई मन परेको कुरा होइन। त्यसो भए
होइन होइन होइन, त्यो उसको चाहिँ व्यक्तित्वले खिच्यो। अब दोस्रो कुरा चाहिँ त्यही पपुलारिटीको जगमा पार्टी उभ्याउनु पर्यो। अब मदन भण्डारीलाई बाहेक गरेर त्यो पार्टी उभिन सक्ने अवस्था थिएन, त्यसकारण उनले चाहिँ नि हँ हँ भनेर हिँडिरहे स्वीकारेका।
स्वीकारेका मात्रै हुन् त्यतिखेर।
जब उनले चाहिँ तपाईँ देख्नु भएन अहिले माधव नेपालको विरुद्धमा त्यो एमाले भित्र जो क्याम्पेन बढ्यो नि, बाहिर मान्छेहरूले एक एक कुरा भनिरहेछन्, उनले ठ्याक्क माओवादीसँग मिल्ने बेलामा उनी आफै चाहिँ त्यो कार्यक्रमको चाहिँ मसौदाको प्रमुख थिए, उनैले चाहिँ जनताको बहुदलीय जनवाद लिएर आए नि त, उनले लिएर आए। त्यो दिनदेखि नै माधव नेपालको विरुद्धमा चाहिँ त्यो मदन भण्डारीवाला टिम विद्यादेखि लिएर सबै भित्रभित्र आक्रोशित हुँदै गएका थिए र त्यसैको परिणाम उनलाई वरिष्ठ नेताबाट झिकेका हुन्।
ए भनेको माधव नेपालको मनमा भित्र त्यो कालो चाहिँ रहेछ, कतिखेर मौका पाउँ र यो जनताको बहुदलीय जनवादबाट बाहिर निस्किहालौँ भन्ने त्यो सुन्ने पालि नै राखेको रहेछन् त्यसो भए।
यी त भित्र त अरू कारण छ थियो सुरुदेखि नै थियो, बाहिर निकालौँ भन्ने चाहिँ यिनलाई थियो। यिनी जनता बहुदलीय जनवाद पक्षधर होइनन्, केपी ओली र वामदेव हुन्। यो दुईटा चाहिँ को उत्तराधिकारी हुने भन्ने कुरामा हिजो झगडा गर्थे, अनि केपी ओलीले उछिने। एउटा कुरा केपी ओलीको उदयमा नि मैले भन्दै थिएँ, केपी ओली राइज हुनु। दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के हो भने केपी ओलीले लगातार माओवादी युद्धको चाहिँ उनी विरोधी, तपाईँ देख्नुहुन्छ नि, एक्लै भने पनि उनी विरोध गरेर कराएको कराई गर्थे। झलनाथहरू, वामदेवहरू, माधव नेपालहरू कहिले सिलगढी कहिले कता वार्तामा जान्थे, तर केपी ओली चाहिँ माओवादीहरूको विरुद्धमा बोल्या बोलै गर्थे
किनभने उहाँको व्यक्तित्व नै माओवादीलाई गाली गरेर बनेको व्यक्तित्व एक खालको थियो केपी ओलीको।
बनेको। त्यस कारण तलको कार्यकर्तालाई के परिदियो त भन्नु होला भने माओवादीले तल धेरैलाई सताएको थियो,
माओवादीको अत्याचार त तलको कार्यकर्ताले खपिरहेको थियो फेरि ग्राउन्डमा।
तलकाले खप्या थिए। ओलीले चाहिँ नि त्यो माओवादीको विरुद्धमा जुधेको हुनाले त्यो माओवादी विरोधी एमाले जति सबै ओलीतिर लाग्यो कि, त्यसले गर्दा उनको चाहिँ राजनीतिक शक्ति बढेको। अब अर्को महाकाली सन्धि छँदैछ, हुन त माधवै नेपाल हो नि महासचिव, गर्ने त उनै हो, तर उनले कसरी कसरी चाहिँ आफूले गरे भन्ने प्रचार सचार उनीहरूले नि गरे होलान्, गरेपछि इन्डियाको पनि साखीले पल्टिए त्यो बेलामा।
खास त गर्ने माधव नेपाल,
यी सबै कारणले उनी चाहिँ मदन भण्डारीको उत्तराधिकारी, महाकाली सन्धि।
त्यो त अब सीपी मैनालीले मसँग भन्नुभयो माधव नेपालले प्रणब मुखर्जीलाई ल्याउनुहोस्, तपाईँहरू सन्धि ल्याउनुहोस् भनेर भनेको मेरै अगाडि भन्नुहुन्थ्यो अस्ति भर्खर मसित।
अनि माधव नेपालले पछि त्यो सरकार गिराएपछि, मनमोहनजीको सरकार गिर्यो नि त, त्यो सरकार गिराएको भारतले भन्ने ठानेपछि तँलाई देखाइदिन्छु भने मात्रै हो, नत्र उनी नै महाकाली सन्धिका पक्ष पोषण गरेर हिँडेका। एकीकृत महाकाली सन्धि भन्ने नाम राख्ने नै यिनै हुन्। एकीकृत बनाएर लिएर आऊ, हामी पास गर्छौँ बनाएर लिएर आएका यिनले। त्यस भएको हुनाले अब ओलीले त्यसबाट पनि एडभान्टेज लिए होइन, इन्डियन प्रो इन्डियन फोर्सेसहरूले उसलाई सपोर्ट गरे, यता मदन भण्डारीवालाले पनि उसलाई सपोर्ट गरे, यता माओवादी विरोधीहरूले पनि ओलीलाई सपोर्ट गरेर उनी चाहिँ नेतृत्वमा आएका हुन्, नत्र नेतृत्वमा आउने ठाउँमा थिएनन्। अब त्यस
जस्तो अब तपाईँले भन्नुभयो वैचारिक रूपमा पनि यिनीहरूको बिचमा समस्या रहेछ त्यसो भए माधव नेपालहरू।
थियो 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 समस्या
जस्तो अहिले हेरौँ न, माधव नेपाल, झलनाथ खनाल जो जनताको बदले जनवाद पक्षधर होइनन् तपाईँ भन्दै हुनुहुन्छ, अब घनश्याम भूषालहरूलाई पनि त्यो आरोप छँदैछ। अनि उनीहरू चाहिँ एकतिर छन् नि त अहिले, खालि अहिले ओलीले पेले यसो गरे उसो गरे भन्ने कुरा जस्तो मात्र बाहिर छ, भित्री कुरा चाहिँ यिनीहरू जब जबबाट बाहिर निस्किनै चाहन्छन् त्यसो भए होइन त?
होइनन् नै हो। यी मूलत जबज विरोधी नै हुन् धेरै जसो। झन् घनश्यामजी अब अहिले चारैतिर भनेकै छन् त होइन, समाजवाद भन्दै लिएर आएर उनले जबजको विरोधमा नवौँ महाधिवेशन, उहाँहरूकै नवौँ महाधिवेशन, दसौँ नवौँ महाधिवेशनतिरै उनले विरोधमा कार्यक्रम लिएर आएकै हुन्। समाजवाद हो अब जबज होइन भनिरहेछन्, अहिले पनि भनिरहन्छन्। त्यस कारण उनीहरू जबज विरोधी क्याम्पकै मान्छेहरू हुन् प्राय। अब योगेश भट्टराई सट्टराई आदि इत्यादि हिजो पहिले पनि विद्रोह गरेकै मान्छेहरू हुन्। अब युवराज गेवालीहरू जहाँसम्म हो उनी चाहिँ नि पार्टीले गति लिएन, ठाउँमा गएन, कम्युनिस्ट आन्दोलन बिग्रियो भन्ने छ उनलाई, यस्ता मान्छेहरू पनि त्यहाँ छन्। त्यस भएको हुनाले यहाँ पनि तिन चारवटा धाराका मान्छे छन् माधव नेपालजी सानी। ओली जहाँ चाहिँ अब हनुमान दास जबजका मात्रै बाँकी बसे होइन, अरू छैनन्। अब यिनका चाहिँ अरू अरू विचारका नि छन्
जस्तो हिजो हो उहाँहरूले राजीनामा दिने भनेर अल्टिमेटमै दिएका थिए, 9 बजेसम्मको, 10 बज्यो, 11 बज्यो, लास्टमा त सहभागी चाहिँ नहुने भनेर निस्के। अलिकति माधव नेपालको निर्णय क्षमतामाथि पनि मान्छेले धेरै कोणबाट चाहिँ प्रश्न गरिरहेछन्। अब नगर्ने रहेछ, गर्छु भनेर किन धम्क्याएको, धम्काइसकेपछि किन नगर्या, अथवा गर्नु र नगर्नु पछाडि कसले भनेर नगर्या।
होइन। माधव नेपाली यसो भयो, मैले यहाँ पाएको सूचना अनुसार त अझ हिजो त्यति मान्छे पनि जम्मा भएछन्, के कारणले बसे मलाई एक थरीले यहाँ त्यही भित्रकाले गरे सूचना अनुसार चाहिँ मैले सुने अनुसार माधव नेपालसँग 10-8 जना मान्छेभन्दा बाँकी नबस्ने ठाउँमा पुगिसकेका थिए। यदि चाहिँ राजीनामा गर्ने भए भए त्यही अवस्था आउँथ्यो।
10 जनाभन्दा बढी माधव नेपालसँग सांसद नहुने स्थिति आएको थियो हिजो।
10-8 जनाभन्दा आएको थियो भन्थे,
भित्री मान्छेले भने हो नि तपाईँलाई होइन, त्यही भित्रकै
त्यस कारणले त्यही भित्रका मान्छेले भन्थे राजीनामा गर्ने कुरामा अडान लिए भने 8-10 जना मान्छेभन्दा बाँकी नबस्ने अवस्था हुन्छ भनेर भन्थे। आखिर बसे 28 जना, यही कारणले बसे।
गएनन्, बसे
अझै पनि लाग्छ केपी ओलीले अहिले पनि ती सबैलाई कारवाही गर्दैन, किनभने पर्सिसम्म त अब विद्यालय दिएको समयसम्म त कसैलाई नि गर्दै गर्दैन होइन, गर्दै गर्दैनन्, किनभने त्यो उहाँहरूलाई सङ्ख्या नपुर्याउनु पर्नेछ।
गर्ने कुरै भएन, गरेदेखि सरकार जाने।
अब पछि पनि त्यसपछि पनि सरकार बनिसकेपछि पनि अझै छानेर कारवाही गर्छन् होला जस्तो लाग्छ र कतिपयलाई चाहिँ फेरि आफूतिर तान्न सक्ने सम्भावना खोजी गर्छन्,
अहिले पनि त्यो हिजो 28 जना जो जो अनुपस्थित भयो ती सबै कारवाहीमा नपर्न सक्छन्,
नपर्न सक्छन्। समानुपातिकलाई कारवाही गर्न सक्छन्, किनभने समानुपातिकको ठाउँमा अर्को ल्याउन सकिहाल्यो।
अर्को मान्छे राख्यो भइहाल्यो।
अरू अरू निर्वाचितहरूको ठाउँमा दुई चारजनालाई निकालिदिएर अरूलाई तान्न सकिन्छ भन्ने अहिले पनि यिनीहरूलाई लागिरह होला।
प्रत्यक्षमा कति अझै तान्न सकिन्छ तान्ने
अब सरकारबाट फेरि पनि सरकारमा उनै चाहिँ आए भने त त्यसले फेरि नयाँ परिस्थिति सिर्जना गर्छ। अनि त्यसपछि चाहिँ सरकार बन्ने ठाउँमा पुगिसकेपछि चाहिँ अनि निर्णय हुन्छ र त्यहाँभित्र अझ खेल बाँकी नै छ जस्तो लाग्छ मलाई चाहिँ। अझ उनीहरूको बिचको संवाद अझ चल्छ, आजभोलि पनि चल्छ जस्तो लाग्छ।
होइन। त्यसो भए त तपाईँले कुरा गरे अनुसार त छानी छानी केही व्यक्तिलाई चाहिँ केपी ओलीले सिद्ध्याउने स्थिति छ माधव नेपालको टिमका।
यी खास गरी माधव नेपाल झलनाथहरूलाई चाहिँ आउटै गर्छन् यिनले, आउट गर्ने ठाउँमै गएका छन् यिनी, अरूलाई चाहिँ सकेसम्म तान्न कोसिस गरिरहेछन् यिनले।
अब त्यत्रो पार्टीको नेतृत्व गरेर आएको, 15-15 वर्ष पार्टी चलाएको, त्यतिखेर पनि अब मदन भण्डारीसँग नै काउन्टर गरेको भनौँ न एक खालले तपाईँको पनि नेता, यो अवस्थामा पुग्दा कस्तो लाग्छ तपाईँलाई?
होइन, माधवजीले मलाई के लाग्छ भने, मैले अस्ति नै पनि एउटा इन्टरभ्यूमा नि भने, लेखेँ पनि, माधवजीहरू प्रचण्डजीहरूले जुन बाटो लाग्नु पर्नु थियो लाग्नु भएन कि। दुईटा कुरा स्पष्ट हुन जरुरी थियो। एउटा कुरा केपी ओलीसँग भन्दा भिन्न वैचारिक कुरा के हो, सङ्घर्ष त विचारमा गर्नु पर्यो नि त। अब मेरो सालोलाई दिनुहोस् भान्जालाई दिनुहोस् भन्ने सङ्घर्षले त्यति तात्विक अन्तर राख्दैन नि त।
गल्ती त्यहाँबाटै गरे यिनीहरूले,
त्यहीँबाट गल्ती गरे उनीहरूले, विचारलाई विचार बनाएर केपी ओली यो बाटोमा गएनन्, समाजवादी बाटोमा गएनन्।
यहाँनिर हाम्रो वैचारिक मतभेद भयो भन्ने कुरा उनीहरू भन्न सकेनन्।
स्पष्ट लिएर आउनु पर्थ्यो एउटा कुरा। दोस्रो कुरा, एकतापछि चाहिँ 2 वर्षमा महाधिवेशन गर्ने भनेको थियो। अरू कुरा सरकार 2 वर्षलाई आँखा चिम्लेर छोडिदिने, पार्टीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन महाधिवेशनमा पुग्ने ढङ्गले चाहिँ काम गरेको भए पनि उनीहरूको विचारसहित महाधिवेशन हुन्थ्यो, त्यसले एउटा स्थायित्व लिन्थ्यो। त्यतातिर लाग्दै लागेन, विचार पनि छैन, महाधिवेशनको तयारी पनि छैन, केही पनि छैन, केवल सरकारको कुरा मात्रै गर्दा उनीहरू कमजोर भए त्यहाँभित्र, नत्र कमजोर हुनुपर्ने कारण थिएन। अब माधवजीहरूले पनि के अहिले पनि के गर्नु पर्थ्यो त भन्दा माधव नेपालहरूले पनि प्रचण्डहरू निस्किसकेपछि पनि यो समानान्तर कमिटी बनाएर चल्दैन के, त्यो चाहिँ पार्टीभित्रको समानान्तर कमिटी हुँदैन, त्यो अन्ततोगत्वा त्यो सबै सिद्धिन्छ नै। अब गर्न पर्थ्यो के त भन्दाखेरि ल आऊ त ठिक छ, ल आऊ अब महाधिवेशन गरौँ, महाधिवेशनको टाइम पनि सकिया छ, तिमीसँग हाम्रो वैचारिक आधार यो यो भिन्नता हो भनेर महाधिवेशनमा जाने तयारी गर्नु पर्थ्यो। 6-8 महिना 2-4 महिनामा महाधिवेशन गरेर केपीलाई त्यहीँबाट हराउन सक्ने अवस्था बन्न सक्थ्यो। अब त्यतातिर नलाएर अब चाहिँ नि समानान्तर कमिटी के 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 गर्न लागिसकेपछि त स्वत कमजोर भइहाल्यो नि उनी त।
भनेको अब उहाँहरूले हिँडेको बाटो गलत भयो, त्यहाँ फर्किने सच्चिने पनि ठाउँ छैन अब।
त्यसकारण उनको कार्यशैली ठिक भएन, उनले छैन कार्यशैली ठिक गरेनन्। त्यो एउटा पार्टीको जीवनमा चाहिँ त्यस्तो हुँदैन। अब म पनि एउटा पार्टीको अध्यक्ष हो, हाम्रो पार्टीभित्र पनि त मतभेदहरू हुन्छन्, आफैले पनि गरिन्छ नि मतभेद
भनेको अब अर्को पार्टी खोल्नु होला या प्रचण्डसँग जानु होला, अर्को ढङ्गले फेरि राजनीतिमा उदयमान हुनुहोला र एउटा व्यक्तित्व बन्ला माधव नेपालको, फरक पाटो हो। तर एमाले भित्र रहेर अब माधव नेपालको राजनीति सक्यो,
छैन। त्यो त उहाँले बुझेरै एमाले भित्रको झगडाको मुख्य कारक भनेकै माधव नेपाल हो। कुरो बुझ्नुभयो नि त कि अपमान मान जेसुकै भने पनि माधव नेपाल हो। किनभने माधव नेपालले के देखे भने अब उनी एमाले भित्र फेरि नेतृत्वमा स्थापित हुन नसक्ने ठाउँमा पुगे, उनलाई थाहा छ।
त्यो कुरा उनलाई थाहा छ।
त्यसो भएपछि उनले चाहिँ आफ्नो पोजिसन बनाउन झगडा गर्न सुरु गरे, विवाद गर्न सुरु गरे। अब त्यहीले गर्दा हिजैदेखि विभाजित कार्यकर्ता थिए, महाधिवेशनदेखि नै विभाजित कार्यकर्ता थिए, तिनको भावनालाई कतै कतै समेटेर आफ्नो भोलिको राजनीतिक भविष्य निर्माणको लागि उनले लडेको लडाइँ हो। मलाई लाग्छ त्यस्तो पाराले उनी अब फेरि अर्को पार्टी बनाएर के मुद्दा लिएर जाने जनतामा भन्नुहोस्, के भन्न जाने? नयाँ कम्युनिस्ट पार्टी बनाउने कि क्रान्ति गर्ने कि संसदीय व्यवस्थाको विरोधमा जाने कि यही व्यवस्थाको पक्षमा जाने कि के भन्न जाने हो? पार्टी नयाँ बनाउँदा के भन्न जाने हो? एमालेको भन्दा भिन्न राजनीति के लिएर जाने?
भनेको तपाईँ यसो भन्दै हुनुहुन्छ कि नयाँ पार्टी पनि बनाउन सक्दैनन्, एमाले भित्र रहेर नेतृत्वमा पुग्न पनि सक्दैनन्, भनेको राजनीति नै समाप्तिको बाटोमा गयो त्यसो माधव नेपाल।
नेतृत्वमा जान नि सक्दैन। त्यसकारण माधव नेपाल टिमको राजनीतिको बाटो सकिया छ जस्तो लाग्छ मलाई।
हस्, मौसमले पनि अलिकति साथ दिएन। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।